नमस्कार, कार्यक्रम आशीर्वादमा स्वागत छ। भनिन्छ साहित्य समाजको ऐना पनि हो, जसले समाजको विविध आयामहरू चित्रण गरिरहेको हुन्छ। यस्तै विशेष गरी पितृसत्तात्मक नेपाली समाजमा नारी विद्रोह र असमानताका आवाजहरूसँगै नेपाली साहित्य जगतमा नै परिवर्तनकारी स्तम्भ खडा गर्न सफल आख्यानकार जलेश्वरी श्रेष्ठ कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। समकालीन नेपाली साहित्यमा नारीवादी विद्रोही चेतको कथा लेख्ने आख्यानकारका रूपमा परिचित नाम हो जलेश्वरी श्रेष्ठ। विक्रम सम्वत 2057 सालको गोरखापत्रमा भगवती शीर्षकको कथा प्रकाशन गरेर साहित्य यात्रा प्रारम्भ गर्नुभएकी श्रेष्ठका लाभाका बाफहरू, मौन विद्रोह, म्यारिज एनिभर्सरी लगायत 4 कथा सङ्ग्रह, बाल कथा सङ्ग्रह, उपन्यास गरी झन्डै दर्जन कृति प्रकाशित छन्। श्रेष्ठका कथामा पितृसत्ताको हैकमले निर्माण गरेको सन्तासयुक्त परिवेशमा बाँचिरहेका नारीहरूका यथार्थलाई प्रस्तुत गरिएको छ। आफ्नो निर्भीक सृजनाहरूसँगै साहित्य क्षेत्रमा फराकिलो पहिचान कोर्नुभएकी श्रेष्ठ यतिबेला भने जीवनको 8 दशक पार गर्दै प्रकृति र सृजनाहरूसँगै समय व्यतीत गर्दै हुनुहुन्छ।
ढिलो ढिलै उठ्छु, 6:30 7 बजेतिर उठ्छु। आफ्नो क्रियाकर्म गरिसकेपछि 5 मिनट जति यसो भगवान्लाई सम्झिन्छु अनि एक्सर्साइजहरू गर्छु, प्राणायामहरू गर्छु 1 घन्टा 1.5 घन्टा जति। अनि तल बगैँचामा आफ्नो रोपिरहेको फुललाई यसो हेरचाह गर्छु। माछा छ, माछालाई दाना दिन्छु। एकछिन यसो आधा घन्टा 45 मिनट जति घुमेर माथि आएर नुहाइधुवाइ गरेर पूजा गर्छु। अनि 10:30 बजेतिर हुन्छ, अनि खाना खान्छु।
विक्रम सम्वत 2003 सालमा काठमाडौँ ओटुटोल स्थित सम्पन्न परिवारमा जन्मनुभएकी जलेश्वरी श्रेष्ठलाई जीवनयापनमा खासै सङ्घर्ष गर्नु परेन। तर त्यति बेलाको पितृसत्ता प्रधान सोचसँगै छोरी भएकै कारण परिवारमा हुने विभेद भने असह्य लाग्थ्यो।
अब हाम्रो समयमा त अब म त 3 सालमा जन्मेको भएपछि त 80 वर्ष त म लागिसकेँ होइन। अब त्यो अगाडिको अब आफूले मैले चाहिँ सम्झेको 5-6 वर्षमा होला। अब हाम्रो त जोइन्ट फ्यामिली थियो होइन, धेरै केटाकेटी, हाम्रो काका कान्छा छोराहरू, ठुलो भएको छोराछोरी, अब फुपूहरूको छोराछोरी भन्दाखेरि हामी त 15-20 जना जति हुन्थ्यो कि बच्चाहरूको बगाल। त्यस्तो भयो। अब घरमा त ठिकै, अब हाम्रो व्यापारिक बुवाहरू भएको हुनाले ठिक ठिकै छ, सबै राम्रै छ। तर के छ भने अब मलाई चाहिँ नि बच्चैदेखि नै म अलिकति फरक रहेछु, मैले अहिले थाहा पाएको। म हाम्रो घरमा चाहिँ नि कस्तो भने छोरा र छोरीमा विभेद गर्ने चलन के, त्यो बेला पनि, त्यो बेला त सबैको घरमा होला है कि, अझ हाम्रो घरमा अझ कम्ती जस्तो मलाई लाग्यो अहिले सम्झिराखेर। अनि के भने हाम्रो दाईहरू भाइहरूलाई चाहिँ नि सबैले स्कुलमा पठायो होइन, अझ स्कुलमा पठायो। अनि हामी छोरीहरूलाई, मेरो फुपूहरू भनौँ न, मेरो दिदीहरूलाई चाहिँ नि स्कुल पठाएन, घरैमा गुरु राखेर पढायो। तर पढायो हामीलाई सामान्य शिक्षा चाहिँ नि राम्रोसँग बन्यो। अनि मेरो दिदीहरू त 1 क्लास 2 क्लास जति स्कुल पनि गए क्यारे टोलको। तर आमाहरूको धेरै काम हुने, धेरै बच्चाहरू घरको पनि काम भएको हुनाले आमाहरूले सहयोग गर्नु परेको हुनाले अब आमाको मायाले भनौँ कि फेरि आमाहरूले पनि बाउहरूले पनि जाऊ भनेर स्कुल उनीहरूले पनि गएन, अब मद्दत गर्ने त्यो मायाले होला सायद भन्छु म। तर चाहिँ म चाहिँ त्यस्तो भएन। मलाई चाहिँ नि अब स्कुल जाने एकदम इच्छा, म चाहिँ नि प्रतिवाद गर्ने कि किन उनीहरूलाई मात्रै, दाइ भाइहरूलाई मात्रै पठाउने, हामीलाई किन नपठाउने। त्यो बेलासम्म चाहिँ नि दाइहरू मात्रै थियो, किन नपठाउने भन्ने त्यस्तो थियो। अनि सुन्दैन मेरो कुरा, अनि सुन्दैन, कति कराएको मात्रै भन्नुहुन्छ बुवाहरूले। अनि आफैले नै मैले चाहिँ आफूसँग, मेरो आमासँग 2 रुपियाँ मैले लिएर हाम्रो बालकुमारी भन्ने हाम्रो टोलमा छ महाबौतिर, त्यो अहिले वीर हस्पिटलको अलि अलि यता, त्यहाँ गएर म चाहिँ नि भर्ना हुन गएँ, म आफै गएर।
अनि म भएपछि मेरो काकाको छोरीहरू अरू अरू स्कुलको मेरो साथीहरू पनि आयो। त्यसबाट हुँदाखेरि अब कतिसम्म विभेद त त्यो बेला। अनि आमाहरूले के भन्नुहुन्थ्यो भने कुन जन्मको पापले चाहिँ नि छोरी भएर जन्मेको के हामी, पूर्व जन्मको पाप हामीले के गर्ने, हामी मिसा पापी भन्नुहुन्थ्यो के। मिसा पापी भनेको त बुझ्नुहुन्छ, आइमाई पापी पूर्व जन्मकोले हामी जन्मेको, त्यस कारण के गर्ने नानी, अब उनीहरूलाई चाहिँ नि उनीहरू चाहिँ घरको बत्ती रे के। अनि मलाई चाहिँ नि कस्तो त्यो भएपछि अनि त्यो मनमा लागिराख्ने, अनि विद्रोह भइराख्ने। अनि स्कुलमा कलेजमा अलिअलि लेखेँ, यस्तै यस्तै विद्रोह विद्रोह किसिमको रहेछ मेरो।
नारीका संवेदना, सङ्घर्ष, नारीप्रतिको अपमान बोध तथा पुरुष पात्रहरूको गैरजिम्मेवार र अवसरवादी चरित्र विरुद्ध परिवर्तनकारी विद्रोही सृजना जलेश्वरी श्रेष्ठका कथाका विशेषता हुन्। अनेक कष्ट खपेर बच्चा जन्माउने, हुर्काउने काम आमाले गर्ने, तर सम्पूर्ण अधिकार भने बाबुको हुने सामाजिक तथा कानुनी मान्यतालाई समेत प्रश्न उठाउँदै उहाँले आफ्ना कथाहरू मार्फत लैङ्गिक चेतना जगाएको पाइन्छ।
आमाको नामबाट नागरिकता पाउँदैन भनेर मैले थाहा पाएपछि म धेरै नै मलाई चोट पर्यो होइन। त्यस्तै पर्यो। म मेरो छोरीहरूको त्यो पर्मिटको लागि दार्जिलिङमा पढ्थ्यो छोरीहरू, त्यो बेला चाहिँ नि अनि गोर्खाल्यान्डको कारणले गर्दा पर्मिट चाहियो। अनि मेरो श्रीमान यहाँ नभएको हुनाले मेरो नागरिकता लिएर म नगरपालिकामा गएको दिएन के, मिल्दैन भनेपछि म साह्रै नै दिक्क, म एकदमै मलाई चोट पर्यो। अनि त्यो कुरामा मैले दुई तिनजना महिला वकिलहरूलाई पनि कुरा गरेँ भने अनि लेखे पनि हुन्छ जस्तो लाग्यो। अनि महिला साहित्यकारहरूलाई बोलाएर यो कुरा मेरो मनको कुरा भनौँ भनेर भने मैले। अनि होइन हामीले लेख्न होइन, तपाईँ लेख्न सक्नुहुन्छ, तपाईँले मेरो फर्स्ट मन्तव्यमा नै मैले यस्तो बोलेछु गएँ, आँखाबाट आँसु पनि आयो। अनि सायद इम्प्रेस पऱ्यो होला उहाँहरूले, तपाईँ लेख्न सक्नुहुन्छ, तपाईँले लेख्नुहोस्, हामी लेख्दैन भनेपछि अनि नभन्दै मैले एक महिनापछि दुई तिनवटा कथा लेखेँ, उनीहरूले सुनाएँ। उनीहरूले त ओहो राम्रो छ भनेपछि आफूलाई पनि उत्साह भइहाल्यो। अनि गोर्खापत्रमा पनि तुरन्तै छापिदियो मेरो कथाहरू। मलाई झन् उत्साह भयो। त्यसको अब फिडब्याक पनि एकदम राम्रो आयो मेरो कथाको, फर्स्ट टाइम लेखे पनि। त्यस्तो हुँदा हुँदा अनि मैले चाहिँ नि अब धमाधम मेरो बाल्यकालहरू, नारी र पुरुषको विभेदहरू सम्झिँदै गएँ होइन। मेरो आमाहरूले भोगेको, मेरो बज्यैहरूले भोगेको, अब हाम्रो बाहरूले चाहिँ नि अब जतिले भए पनि आएर खानुहुने, मेरो आमाहरूले चाहिँ नि मेरो बाहरू बाजेहरूले नखाइकन खानै नपाउने के त्यो बेला 2-3 बज्थ्यो। अब केटा मान्छे त बाहिर गएर के के खाएर आउनु होला, त्यो मेरो आमाहरूले त भोकाएर यहाँ नियाउ र मुख पारेर बसिराख्ने के। हाम्रो पालामा त अब साँच्चै लेख्नु पनि हामीले गाह्रै थियो होइन। अब बाहरूले थाहा पाउला भन्ने डर पनि थियो, तिमीले यस्तो किताब लेख्यौ भनेर। अनि मेरो लाभाका बाफहरू किताब निस्केको बेलामा त्यो कथामा अलिकति विद्रोह विद्रोही थियो, अलिअलि त्यस्तो थियो। अब मेरो साथीहरू, मेरो दिदीबहिनीहरू पनि डराएको थियो के त्यो किताब पढेपछि मेरो लोग्नेहरूले के भन्छ, मेरो ससुराहरूले के भन्छ, मेरो सासूहरूले के भन्छ पनि डराएको थियो। किताब निकाल्दाखेरि डराएको थियो। तर पनि के भयो भने त्यो बेला पुरुष नारीहरू त डरायो, तर पुरुषहरूले चाहिँ नि एकदम मलाई स्याबासी दियो, मेरो भिनाजुहरूले होइन, अब सबैजनाले भनौँ न, जेठाजुहरूले पनि, अनि साथीको तिनीहरू श्रीमानहरूले पनि ओहो एकदम राम्रो लेखेछ, महिला साइकोलोजिकल त्यो लेखेछ, हामीले महिलाको भावना नबुझेको थिएँ, तिमीले लेख्थ्यौ भनेर खुसी भएको थियो। अब अहिलेको अनि त्यसमा आएर अहिले त धेरै नै फरवार भइसक्यो नि है, धेरै नै यति फड्को मारेछ कि धेरै नै। अब मेरो आमाको बज्यैहरूको पालामा त कस्तो भनेर थाहा थिएन होइन, उनीहरूको मनमा कस्तो भनेर थाहा थिएन, किनभने उनीहरू पढेको पनि थिएन, पति परमेश्वर नै बसिरहेको, धर्ममै बसिरहेको, उनीहरू त्यतिमा खुसी थियो, सेटिस्फाइड पनि थियो। तर हाम्रो पालामा आएर हामीले पढ्यो नि, हामी चाहिँ एकदम सेटिस्फाइड थिएन के, एकदमै थिएन। विद्रोह गर्ने मन लाग्ने तर नसक्ने होइन, किनभने हाम्रो आर्थिक स्वतन्त्रता थिएन अनि समाज पनि त्यस्तै थियो।
जलेश्वरी श्रेष्ठ नेपाली साहित्यमा नारी विद्रोह र असमानताका आवाज लिएर परिवर्तनकारी चेतनाको स्तम्भ खडा गर्ने सर्जक हुनुहुन्छ।
साहित्य र समाजसेवामा समेत समर्पित उहाँले विभिन्न विधाका साहित्य लेखकहरूलाई हौसला प्रदान गर्न पुरस्कारहरूको अक्षय कोष स्थापना गरी साहित्यको श्रीवृद्धिमा समेत सहयोग गर्नुभएको छ।
चिन्दै गर्दाखेरि उहाँले 44-45 सालबाटै लेखेका कथाहरू मैले पढेको। उहाँको कथाहरूको लेखाइ अथवा उहाँको व्यक्तित्व के छ भन्नुहुन्छ भने उहाँका काठमाडौँमै जन्मिनुभयो अनि तनहुँको मान्छेसँग बिहा गरे पनि तनहुँको मान्छे कवि द्वारिका श्रेष्ठ पनि काठमाडौँकै हुनुभयो। उहाँको पुरै काठमाडौँको परिवेशमा बसेको भएर उहाँको साहित्यमा चाहिँ सहरी परिवेश देखिन्छ, गाउँको असाध्यै चित्रण, गाउँको पात्रहरूको चित्रण देखिँदैन। तर उहाँले चाहिँ आफ्नो साहित्यलाई, म अलि पछि फेरि सन्दर्भमा भन्नुला पनि, आफ्नो लेखनलाई उहाँले चाहिँ दुई तिनवटा कोणबाट स्थापित गर्नुभएको छ। एउटा सामान्यतया उहाँले यो यौन मनोविज्ञानलाई अगाडि सार्नु भएको छ, त्यो पनि कुण्ठित यौन मनोविज्ञानलाई। र अर्को कुरा यौन मनोविज्ञान मात्रै होइन, उहाँले चाहिँ जेन्डरको इस्युहरूलाई बाहिर ल्याउनु भएको छ। जस्तो उहाँले सुरु गर्दाखेरि आमाको नामबाट छोरीलाई नागरिकता, छोराछोरीलाई नागरिकता दिनुपर्छ भनेर उहाँले कथामा लेख्दाखेरि त्यो राजनीतिमा त्यो इस्यु बनिसकेका थिएन, राजनीतिले त्यसलाई ल्याइसकेका थिएन। त्यतिखेर उहाँले चाहिँ त्यो कुरा चाहिँ उठाउनु भएको कि आमाले छोराछोरी जन्माउने हो भने पहिलो आइडेन्टिटी त आमाले गर्न सक्छ नि त, कोही अदालतले गर्ने, कोही गाविसले सिफारिस दिने त होइन नि। तर फेरि आमाको नामबाट नागरिकता हुन्न भन्ने किसिमको कुराहरू चाहिँ उहाँले ल्याउनु भएको छ। भनेको मतलब त्यो नारी इस्युहरूलाई अधिकांशले चाहिँ यो यौनजन्य कुराहरूबाट मात्रै व्यक्त गरेका छन् भने उहाँले सामाजिक किसिमबाट, सांस्कृतिक किसिमबाट उत्पीडनमा परिएको कुरालाई असाध्यै मसिनोसँग, यस्तो लाग्छ कि त्यो उहाँको आफ्नै भोगाइ हो, त्यो आफूले भोगेको कुरालाई उहाँले कथामा रङ्ग दिनुभएको छ त्यस्तो किसिमको। अनि हर त्यो पीडा परेको मान्छेलाई यो कथा मेरै हो जस्तो लाग्छ उहाँले लेखेको कथाहरू। जस्तो त्यो छोरीले चाहिँ आमाको नामबाट नागरिकता झिक्न नपाएको, छोरीको पहिचान नभएको, पैतृक सम्पत्तिमा छोरीको हक नलागेको, अथवा तपाईँले साइन्सले चाहिँ प्रुफ गर्दा गर्दै पनि छोरीलाई चाहिँ हाम्रो वंशभित्र पर्दैन, बिहा गरेर गएपछि अन्त पर्छ भन्ने किसिमका कुराहरू छ नि, त्यो कुराहरूलाई उहाँले यसरी उठाउनु भएको छ नि। त्यो पाठकले पढ्दाखेरि त्यो कथाकार जलेश्वरी श्रेष्ठले लेखेको होइन कि यो मेरो आफ्नो भोगाइ हो भन्ने पारिदिनु भएको छ उहाँले। त्यसो अर्थमा उहाँ चाहिँ बडो सफल चाहिँ कथाकार हुनुहुन्छ भन्ने मलाई लाग्छ।
उहाँमा कल्पनाशीलता एकदम प्रचुर मात्रामा छ है। अनि उहाँ यति किसिमको उहाँ ट्यालेन्टेड हुनुहुन्छ कि उहाँको दिमागमा त्यो विषय उहाँ सेट भएपछि उहाँले टिपोट लेख्नु पर्दैन, बरु हामीले कथा लेख्दा टिपोट लेख्नुपर्छ है। उहाँले अनि तपाईँ टिपोट लेख्नु पर्ने भनेर सोद्धाखेरि अनि मैले लेख्नु पऱ्यो, मेरो दिमागमा सेट हुन्छ भन्छ। अनि उहाँको कथाहरू त्यो बेला पहिलोचोटि कथा उहाँले लेख्दाखेरि पनि लावाका बाफहरू त्यति बेला निकै एउटा चर्चित एउटा भएको थियो र उहाँले चारवटा कथासँग निकाल्नुभएको छ। उहाँको कथाहरू पढ्दा कस्तो लाग्छ भने होइन, एउटा त्यसमा सबभन्दा ठुलो एउटा गुण के छ भने कौतूहलता भन्ने छ उहाँको कथामा, र छोटो मिठो छ उहाँको, अनि पढेपछि हामीले छोड्न मन लाग्दैन, अनि त्यस्तो किसिमको उहाँको विशेषता छ। लामो कथा लेख्नुहुन्न। अनि अर्को एउटा पक्ष के छ भने उहाँले जुन एउटा हामीले सोच्नै नसकेको जुन एउटा विषयवस्तु छ नि, त्यो जुन अब समाजमा परिवारमा अब यौन सम्बन्धी कति घटनाहरू घट्छन्, यौन पीडा भएका स्वास्थ्य मान्छेहरूको र पीडाहरू भयो, अब लोग्ने मान्छेकै पीडाहरू भयो, उहाँले त्यो विषयमा जुन एउटा अरू एउटा साहित्यकार स्वास्थ्य मान्छे लेख्न नसकेको विषय उहाँले एउटा लेख्न सक्नुभयो, उहाँले आँट गर्नुभयो। त्यही भएर उहाँलाई साहसी र निर्भीक एउटा भनोस् कथाकार पनि भन्न मलाई मन लाग्छ होइन। उहाँमा एउटा क्षमता के छ भने एउटा नेतृत्व गर्ने पनि क्षमता छ र डिसिजन पावर पनि छ उहाँले, के गर्छु भने त्यो एउटा भनौँ न एउटा अब अर्को दिग्गज साहित्य उहाँ भर्खर अनुभवको साहित्यकारले पनि हामीलाई सबैलाई समेटेर हामीलाई अगाडि बढाउनलाई उहाँ सफल हुनुभएको छ। र अनि उहाँकै कारणले गर्दा गुन्जन जुन संस्था छ अहिलेसम्म एउटा उहाँको पालामा धेरै राम्रो काम भइरहेको छ होइन।
र नेपालमा जुन छ अहिले महिलाहरूले भोग्नुपर्ने एउटा जुन समस्या, जुन एउटा अवस्था छ र जुन सङ्घर्ष छ, जुन कुण्ठाहरू छ, उनले चाहिँ नि अत्यन्त स्पष्ट रूपमा ल्याउँदाखेरि मलाई खुसी लाग्यो के। र मेरो विचारमा उसको कथा केही दुई तिनवटा कथा निस्केको छ, उपन्यास दुईवटा निस्केको छ, त्यो सर्वथा चाहिँ मेरो विचारमा यो नयाँ हो र एउटा लोग्ने मान्छे र स्वास्नी मान्छेको सम्बन्धमा एउटा नयाँ आयाम र नयाँ अरूले नसोचेको तर यथार्थमा भोगिरहेको, यथार्थमा समाजमा चलिरहेको त्यो चाहिँ उसले उद्घाटन गरिके र त्यो मेरो विचारमा अलिकति मान्छे अहिलेको परम्परागत मानिसलाई पाच्य पनि नहुन सक्छ, तर त्यो यथार्थ हो र त्यो यथार्थ मेरो विचारमा सायद सबैले नयाँ पिँढीले खास गरेर उहाँहरूले रुचाउँछन् होला जस्तो लाग्छ।
विशेष गरी वैदेशिक रोजगार यात्रासँगै नेपाली समाजमा अधिकांश ज्येष्ठ नागरिकको जीवनयापन असहज बन्दै गइरहेको छ। परिवार र राज्यको समन्वयकारी भूमिकासँगै ज्येष्ठ नागरिक स्वयंले पनि जीवनको उत्तरार्ध कसरी सहज बनाउने भन्नेमा पूर्व योजना तय गर्नुपर्ने अवस्था सृजना भएको छ।
अहिलेको ज्येष्ठ नागरिकहरूको समस्या बडो नौलो छ के, किनभनेदेखि आफ्नो बच्चाहरू धेरैका पढेलेखेका मानिसका बच्चाहरू मेरै उमेरका भनौँ, मभन्दा 8-10 वर्ष 15-20 वर्षका तलको मान्छेहरू सायद सबै बाहिर जान चाहन्छन् कि यहाँको थाहै छ देशको स्थिति झन् झन् खराब हुँदैछ है किन, हाम्रो बच्चाहरू कोही पनि बस्न चाहन्नन् होइन, अनि उनीहरू बाहिर गएर पढौँ भन्ने चाहन्छन्। त्यसले गर्दाखेरि हाम्रो ज्येष्ठ नागरिकहरू एकाकी हुँदैछ कि एक्लो हुँदैछ कि, त्यस कारणले यो समस्या अहिले बडो हामीले पनि भोगिरहेका छौँ। तर भाग्यवश हाम्रो तिनवटा छोरी कोही बाहिर गएनन्, सबै हामीसित छन्। तर उनका साथीहरू, मेरा साथीहरू, हाम्रै परिवारको मान्छेहरू सबै नै बच्चाहरू बाहिर छन् कि देश विकाससित जोडिएको छ, देश सम्पन्न भयो, विकास भयो भनेदेखि सायद त्यो सम्भव होला, तर यस्तै ताल हो भनेदेखि त बडो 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 अप्ठ्यारो स्थिति छ कि। त्यस कारणले अब के हुन्छ कि अब वृद्धाश्रम मान्छेले खोलिरहेका छन्, तर त्यो पनि मेरो विचारमा त्यति राम्रो छैन है किन। यो ठुलो एउटा नेपालले समस्या भोगिरहेको छ, भोग्नु परिरहेको छ। अब त्यो कसरी समस्या समाधान हुन्छ त्यो बडो गाह्रो छ।
मलाई चाहिँ नि अब जरुरी कसो लाग्छ भने सबैभन्दा पहिला चाहिँ नि हामी ज्येष्ठ नागरिक भनौँ न 50 वर्ष, अब त 50 वर्षसम्म पनि अब मेरो छोरी 52 वर्ष त्यही पनि तरुनी जस्तै हिँड्छ होइन छ। अब चाहिँ 60 वर्ष भनौँ न। अब अहिलेको चाहिँ नि 60 वर्षहरूलाई कस्तो सोच्नुपर्छ भने आफू पनि सक्षम हुनुपर्छ के। म चाहिँ नि छोराछोरीहरूको भरमा म बस्दिनँ, म चाहिँ नि आफै नै सक्षम हुनुपर्छ। म पनि मान्छे नै हो, मैले पनि आफूले जिउन, आफ्नो फ्रिडमसँग जिउन पाउनुपर्छ भनेर अबको जेनेरेसनलाई चाहिँ अब हामीले लेखकहरूले पनि त्यसले पनि के भने म पनि एउटा आइमाई नै हो। अब विशेष गरेर अब लोग्ने मान्छे भन्दा पनि हामी महिलाहरूले धेरै नै प्रब्लम छ के। अब केही पनि स्वतन्त्रता छैन नि, आर्थिक मेन आर्थिक स्वतन्त्रता हो होइन। अब हामीले आफैले आर्थिक स्वतन्त्रता पार्नुपर्छ, अलिअलि भएको पनि सञ्चय गरेर आफ्नो निम्ति राख्नुपर्छ, आफै आफू चाहिँ नि खुसी हुनुको लागि आफ्नो त्यो गर्नुपर्छ अनि स्वस्थ पनि हुनु रहेछ भनेर चाहिँ नि अब म आफैले भए पनि म प्रस्तुत गर्न भन्छु के। हामीले चाहिँ नि गभर्मेन्टले हामीले चाहिँ नि अब वृद्धाश्रम होइन कि नर्सिङ होम थियो नि विदेशमा जस्तै त्यस्तो बनाइदिउँ, हामी पनि त्यहाँ बस्न जाने खुसी साथ बस्ने, इन्फेरियर कम्प्लेक्सै नगरिकन के होइन। मेरो छोराछोरीले हेरेन यस्तो गरेन भनेर खिचेको हुने होइन। हाम्रो चाहिँ नि संस्कारै त्यसलाई चेन्ज गर्नुपर्ने जस्तो लागिरहेछ। अब हामी बुढाबुढीहरू सबैजना त्यहाँ बस्यो, आफ्नो मनको कुरा साट्यो, अब लेखक भए लेखको कुरा साट्यो, धार्मिक भए धार्मिक कुरा र अब भजन गाउनु भए भजनको कुरा भनौँ न, साटेर गऱ्यो भने हामी खुसी साथ बाँच्न सक्छ जस्तो लाग्छ। गभर्मेन्टले पनि अब त्यस्तै गृहहरूलाई चाहिँ नि त्यो गरिदिएको भए राम्रो होला जस्तो मलाई लाग्छ।
यस्तो छ, सामान्यतया मलाई के लाग्छ भने मान्छेको उमेरलाई एउटा भौतिक उमेरबाट हेर्नुपर्छ, एउटा सक्रियताको उमेरबाट हेर्नुपर्छ। भौतिकताको उमेरले हेर्नुहुन्छ भने 3 सालमा जन्मिनु भएको कथाकार जलेश्वरी श्रेष्ठलाई हामी ज्येष्ठ नागरिकतिर भन्न सक्छौँ। तर फेरि भौतिकतातिर होइन, तपाईँको उहाँको लेखन शक्तिको इच्छा शक्तिबाट हेर्नुभयो भने, अरू शारीरिक सक्रियताको हिसाबबाट हेरेर त्यसलाई मार्किङ गर्दै जानुभयो भने लेखन शक्तिलाई कति नम्बर, सक्रियतालाई कति नम्बर, जनसम्पर्कलाई कति नम्बर, बाहिरको हिँडडुललाई कति नम्बर गर्यो भने उहाँको उमेर मलाई लाग्छ 50को हाराहारी आउँछ।
त्यस कारणले गर्दा मैले मान्छेको उमेरलाई चाहिँ ठ्याक्कै भौतिकताको रूपमा मात्रै नभएर सक्रियताको हिसाबबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा उहाँलाई मलाई के लाग्छ भने उहाँलाई अझै राम्ररी लेख्नको लागि अझै मेच्योर्ड हुनुभएको छ। विदेशतिर यो सोसल सेक्युरिटिजहरू असाध्यै राम्रो हुने भएको भएर पहिला जति कमाएछ त्यसमा राम्ररी 45% कर राज्यले लिएछ, तर जब बुढो भइसक्यो उसलाई राज्यले सबै किसिमको सुविधाहरू दिएछ, सबै किसिमको चाहिँ बेनिफिट दिएको भएर उसले सोसल्ली सेक्योर्ड छ बाहिरको मान्छे। हामीकोमा त्यो किन छैन भने हाम्रोमा पहिला बुढाबुढीलाई बाआमालाई हजुरबा आमालाई पाल्नुपर्छ भन्ने कुरो धार्मिक कुरा थियो। अब त्यो धार्मिक कुरा बिस्तारै विघटन भयो, कानुन बनाएको छैन भनेपछि हाम्रोमा बुढाबुढीहरूलाई बच्न र रमाउन हाँस्न बडो गाह्रो छ अहिलेको परिवेश। किन भन्नुहुन्छ भने हामी कामको सिलसिलामा बाहिर जानुपर्ने, परिवार तपाईँको चाहिँ एक्सटेन्डेड र जोइन्ट फ्यामिलीहरू चाहिँ डिभाइडेड भएर अहिले न्युक्लियर फ्यामिलीहरू बनाएको छ, दुईवटा तिनवटा मात्रै परिवारको सदस्य छ, ऊ जागिर खान जानुपर्छ, घरमा बुढौली छ, बुढा मान्छे छ, कसले हेरिदिने? त्यसले गर्दाखेरि बुढाबुढीको समस्या बडो जटिल भएर आएको छ। अब यसलाई राज्यले गर्ने भनेको कुरा के हो भने प्रत्येक बुढाबुढीलाई घर घरमा गएर राज्यले सुविधा दिन सक्दैन। मैले देखेको त के हो भन्नुहुन्छ भने अहिले जुन वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता भनेर दिएको छ, यसलाई अलिकति स्वरूप चेन्ज गरेर तपाईँको ज्येष्ठ नागरिकहरूलाई बस्ने आराम किसिमको घरहरू, यो होस्टलहरू बनाइदियो भने त्यहाँ उहाँहरूलाई एकै ठाउँमा राखेर राज्यलाई उपचार दिन नि सजिलो हुन्छ, उहाँहरूलाई बस्न पनि सजिलो हुन्छ र त्यसैले लेख्न पनि सजिलो हुन्छ। कुनै तपाईँको अहिले सिर्जना ग्राम भनेर लेखकहरू, साहित्यकारहरू जो बुढो हुनुहुन्छ उहाँहरूलाई सिर्जना ग्राम भनेर एउटा घरमा राखिदियो भने बिहान उठ्नुहुन्छ, चिया खानुहुन्छ, घाम हेर्नुहुन्छ, कविता लेख्नुहुन्छ, उहाँहरूलाई म बुढो भएँ भन्ने फिलिङ नै हुन्न। उसले उसलाई कविता सुनाउँछ, उसले उसलाई कथा सुनाउँछ, ऊ नाच्छ, ऊ पेन्टिङ गर्छ, अनि मान्छेलाई म बुढो भएँ भन्ने फिलिङ हुन्न। तर जब आइसोलेटेड भएर मान्छे घरमा एक्लै बस्छ नि, अनि त्यतिखेर मान्छेलाई म बुढो भएँ, म एक्लो छु, मेरो कुरा कसैले सुन्दैन भन्ने हुन्छ। त्यस कारणले गर्दा राज्यले ध्यान नदिएको होइन, दिएको छ, तर कसरी दिनुपर्ने भन्ने कुरो नयाँ किसिमबाट सोचेको छ जस्तो मलाई लाग्दैन। अब सोच्नुपर्ने बेला आएको छ।
अहिलेको बाबुआमाले बाबुआमा आर्थिक रूपमा बलियो हुनुपर्छ होइन, नत्र भने अब छोराछोरीको आशा छैन, सबै व्यस्त छन् होइन। आर्थिक रूपमा बलियो हुनुपर्छ र अब छोराछोरी स्याहार्ला अब मलाई उ गर्ला भन्ने कुरामा त्यो अब आशा गर्नु व्यर्थ छ। कोही भाग्यमानी बाबुआमाले त पाउँछन् होइन, तर अब आर्थिक रूपमा बलियो भएर अब त्यो किसिमको एउटा समस्या आयो भने गभर्मेन्टले त्यो किसिमको समस्या एउटा सुविधा त दिएको छैन। व्यक्तिगत रूपमा अब डाक्टर मिलेर गरायो होला, त्यो किसिमको एउटा वृद्धाश्रमहरू राम्रो किसिमको एउटा स्ट्यान्डर्ड वृद्धाश्रम खोलेको छ, त्यस्तोमा जान पनि सकिन्छ। त्यसरी पनि समस्या समाधान हुन्छ, नत्र भने यो ज्येष्ठ नागरिक समस्या त छ नि त।
कार्यक्रम आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो आख्यानकार जलेश्वरी श्रेष्ठ। उहाँसँगको कुराकानी अनि यो प्रस्तुतिसँगै आजको लागि भने समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। आजको यो प्रस्तुतिबाट आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।